राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा संघीय समाजवादी फोरम नेपालसँग तालमेल गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनमा सहभागी हुने विषयमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै राजपाले आउँदो निर्वाचनमा संघीय समाजवादी फोरमसँग चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको हो। तेस्रो चरणमा भएको स्थानीय तह निर्वाचनको मत परिणामको समीक्षा गर्दै राजपा नेपालले प्रदेश नम्बर 2 को स्थानीय निर्वाचनमा दोस्रो स्थान हासिल गरेको संघीय समाजवादी फोरमलाई पहिलो प्राथमिकतामा राख्दै अन्य दलसँग तालमेल गरेर अघि बढ्ने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनका अधिकांश स्थानमा दुई पार्टीबीच नै मुख्य प्रतिस्पर्धा देखिएकाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्न लागि राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले बताउनुभयो। राजपाले आगामी चुनावमा तालमेलका लागि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई औपचारिक प्रस्ताव समेत पठाएको छ। तेस्रो चरणमा भएको स्थानीय तह निर्वाचनको समीक्षा गर्न बसेको राजपाको राजनीतिक समितिको बैठकले समेत आगामी चुनावमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय कुमार गच्छदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमसँग चुनावी तालमेल गर्नुपर्ने निर्णय गरेको थियो।